सिंह राशि,
सामान्य वर्ष मात्रै रहेको छ सिंह राशि हुने व्यक्तिहरूका लागि राशिफलको हिसाबले यो पुरा वर्ष हो, तर केही महिनाहरू शुभ, केही महिना अशुभ। फेरि गोचरमा ग्रहहरू परिवर्तन भइरहन्छन्। गोचरमा ग्रहको परिवर्तनले पनि हाम्रो जीवनमा परिवर्तन ल्याइरहेको हुन्छ। एउटा ग्रह एउटासँग बस्दा एक किसिमको ऊर्जा, एक किसिमको रे तपाईलाई प्राप्त हुन्छ भने अर्को ग्रह अर्कोसँग जुट्दा अर्को किसिमको रे प्राप्त हुन्छ। यस आधारमा तपाईले आफूलाई कसरी बनाउनु भएको छ, राशिफलले पनि त्यही आधारमा तपाईलाई फल दिइरहेको हुन्छ। सिंह राशिका बारेमा कुराकानी गर्नेछौँ र तपाईलाई यो युट्युब च्यानल कस्तो लाग्छ लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनुहोला है। यहाँ शनि, बृहस्पति, राहु, केतु प्राय तपाईको लागि अशुभ छन्। यी चारवटै ग्रहले गोचरमा अशुभ फल प्रदान गर्नेछन्, तर तपाईलाई कुनै न कुनै महिना यी ग्रहले फेरि कुनै न कुनै ग्रह यिनीहरूसँग जुट्दा फेरि बस्दा त्यो अशुभतालाई घटाउने किसिमको काम पनि हुन्छ। त्यस आधारमा यो वर्ष कुनै ठुलो निर्णय गर्नु, कुनै पारिवारिक यात्रा गर्नु या कुनै किसिमको लेनदेनको कारोबार गर्नु, यसमा सतर्क रहन जरुरी छ। वैदेशिक क्षेत्रका कामहरूमा भने तपाईँ लाग्न सक्नुहुन्छ। धनको सञ्चित घट्न सक्छ। बोलीको कारणले गर्दा कहीँ तीव्र विवाद हुन सक्छ। यसले मानसिक समस्या ल्याउन सक्छ। बोल्दा एकदमै संयम रहनुहोला। ब्याङ्क ब्यालेन्स सकिन सक्छ। कुनै लेनदेनको कारोबारबाट मन विक्षिप्त हुन सक्छ। स्वास्थ्यमा सामान्य त्यस्तो खराब पनि हुँदैन। ठुलो रोग लाग्ने अथवा ठुलो समस्या आउने खालको कुनै ग्रहको अवस्था छैन, तर संयम र सतर्क भने रहनु जरुरी छ। यसै गरी पराक्रम, पुरुषार्थ, आफ्नो जप तप ध्यान कुनै चिजहरू ईश्वरले तपाईँको तपको फल पनि यो वर्ष प्रदान गर्नेछन्। या धनको हिसाबले होस् या सुखको हिसाबले होस् या मनको हिसाबले होस्, कुनै पनि हिसाबले तपाईँले सुखको उपभोग गर्न पाउनुहुनेछ। कुनै पनि हिसाबले ईश्वरीय आशीर्वाद तपाईँले प्राप्त गर्नुहुनेछ। कुनै पनि हिसाबले सुखको अपेक्षा गर्नु या सुखमा रहन तपाईँले सिक्नुहुनेछ। घर बनाउँदै हुनुहुन्छ, जग्गा जमिन किन्दै हुनुहुन्छ, अलिकति हेरेर सोच विचार पूर्ण रूपमा लगानी गर्नुहोला, अन्यथा सानातिना समस्याहरू आउन सक्छन्। यदि कार्तिक महिनाभन्दा पछि कुनै पनि निर्णय गर्नु राम्रो हुनेछ। कार्तिक महिनाभन्दा अघि गरेका कुराहरूले केही तपाईँलाई हानि नोक्सानी दिन सक्छ। गाडी मोटरसाइकल नयाँ किन्दै हुनुहुन्छ, कुनै चेन्ज गर्दै हुनुहुन्छ, त्यसमा पनि तपाईँ अलिकति ख्याल गरिदिनु भयो भने राम्रो हुनेछ। अनि जग्गा किन्दा चाहिँ माटो हेर्ने या त्यहाँ नागको विचार गर्ने, कुन राशिलाई फाप्छ घर परिवारमा सल्लाह गरेर त्यो गर्नुभयो भने बेटर हुनेछ। शैक्षिक क्षेत्रमा केही सुधार हुनेछ। शैक्षिक क्षेत्रका गतिविधिहरू चलायमान हुनेछन्। पढाइमा तीव्र विकास हुनेछ। अस्ति राम्रो पढ्दै हुन्न थियो, अब पढ्न मन लाग्ने, अलिकति पढाइमा भने तपाईँको जोस जाँगर बढ्न सक्छ। बुद्धिले भने अलि स्थिरता पाउन सक्छ। बौद्धिकताको कुरामा भने सबैले प्रशंसा गर्नेछन्। समाजमा तपाईँको एउटा उच्च मान सम्मान प्राप्त हुनेछ। राजनीतिक क्षेत्रमा होस् या वैज्ञानिक क्षेत्रमा होस् या इन्जिनियरिङ सेक्टरमा होस्, कुनै पनि सेक्टरमा तपाईँको नाम अब्बल हुन सक्छ। सन्तानको प्लानिङ गर्दै हुनुहुन्छ, यो वर्ष ठिकठाक छ। सन्तानको लागि कुनै पनि योजनाहरू बुन्दै हुनुहुन्छ, कार्तिकभन्दा पछिको महिना सबैभन्दा बढी बेस्ट हुन सक्छ। त्योभन्दा पछिका महिनाहरू सन्तानको लागि अब्बल हुन सक्छ। त्यसै गरी अर्को कुरा, रोगका लागि भने तपाईँले केही ख्याल गर्नुपर्नेछ। त्यस्तो ठुलो रोग नलाग्न सक्छ या लाग्दैन या ठुलो रोगको परेशानी यो वर्ष रहँदैन। अर्को चाहिँ महत्त्वपूर्ण कुरा, यहाँ शत्रु लाग्ने या ऋण लाग्ने या ऋणको परिस्थितिले घर परिवारमा समस्या आउने या ऋणले कुनै पनि किसिमको दुःख पाइने, ऋणले कुनै पनि किसिमका सपनाहरूलाई बिगार्दिने त्यो अवस्था रहन सक्छ। यहाँ अर्को महत्त्वपूर्ण कुरा, रिसको कारण, झोकको कारण अनि कुनै आफ्नो व्यक्तिगत स्वार्थका लागि केही कुरामा तपाईँले आफूलाई सचेत बनाउनुपर्छ। त्यो तपाईँ आफूले आफ्नै खाल्टो खन्दै हुनुहुन्छ, आफूले आफ्नै परिस्थितिलाई बिगार्दै हुनुहुन्छ, आफूले आफूलाई बिगार्दै हुनुहुन्छ। त्यो कुरामा तपाईँ संयम रहँदै अगाडि बढ्नु जरुरी छ। यहाँ राहुको प्रभावले अनावश्यक किसिमका व्यक्तिद्वारा तपाईँलाई परिचालित गरेर तपाईँ त्यो झन्झटमा फसेर, त्यो कुनै पनि उक्साहटमा फसेर कुनै पनि निर्णय नगर्नुहोला। त्यसले तपाईँलाई हानि हुन सक्छ, त्यसले तपाईँको विचार बिग्रन सक्छ, मन बिग्रन सक्छ, कामहरू नबन्न सक्छन्, यसले तपाईँलाई दुःख दिन सक्छ। यो समय जति सकिन्छ साधना गर्ने, चिन्तन गर्ने, मनन गर्ने, यो समयलाई विचार गर्ने र कामलाई अगाडि सार्ने हो। जे गरिरहनु भएको छ त्यसलाई तपाईँले निरन्तरता दिन सक्नुहुन्छ, जे गरिरहनु भएको छ त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ, जे गरिरहनु भएको छ त्यसमा लाग्न सक्नुहुन्छ। तर नयाँ काम गर्दा, नयाँ परिवेशमा जाँदा अलिकति संयम भने रहनैपर्छ। भाग्य भने ठिकै छ, भाग्यले सामान्य साथ दिने नै छ, काम अन्तिममा भए पनि बन्ने नै छ। सुरुमा तपाईँ अलिक गुप्त हुनुपर्छ, अलिक जोगिएर काम गर्नुपर्छ, अलिक विचारपूर्वक काम गर्नुपर्छ। तपाईँमा कूटनीति, राजनीति होइन, यस्ता खालका नीतिहरू तपाईँले निर्माण गर्नुपर्छ जो तपाईँ आफूलाई त्यसले हानि नगरोस्, जसले तपाईँको जीवनलाई पर्याप्त मात्रामा सुख र शान्तिको बाटोमा हिँड्नलाई प्रेरणा दियोस्, जसले तपाईँको सामान्यतया सरल जीवनलाई अगाडि बढाउने चाहनालाई साथ दियोस्। ग्रहहरू अलि तपाईँको यो वर्ष अब त्यति राम्रो पनि होइन, त्यति नराम्रो पनि होइन, यो मध्यम फलदायी अवस्थामा छ, जसले उतार चढावलाई निरन्तरता दिन्छ, जसले तपाईँलाई कतिपय कुरामा सपोर्ट गर्न मान्दैन, कतिपय कुरामा रोकिदिन्छ, कतिपय कुरामा साइलेन्स बनाइदिन्छ। त्यो कुरालाई तपाईँले हेरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। जागिरको लागि भने अलिक कठिन छ, अलिकति बढी नै मेहनत गर्नुपर्छ। अलिकति बढी मेहनत गर्नुभयो भने जागिरको लागि सक्सेस हुन्छ। त्यस्तो गाह्रो त छैन, तर ग्रहहरू अलिक तलमाथि भएको कारणले गर्दा ठ्याक्कै यस्तै हुन्छ भनेर भन्ने अवस्था रहँदैन। यो गोचरले कसरी फल दिन्छ भन्ने हो। कुण्डलीमा पनि यसको निर्भरता रहन्छ। राशिफलमा तपाईँको कुण्डलीमा ग्रहको या शनि ग्रहको बारेमा हामी ब्रिफिङ गर्दैछौँ भने सप्तमको शनि त राजयोग कारक हुन्छ या शशयोग कारक हुन्छ, तर गोचरमा फेरि यसरी फलादेश गर्न मिल्दैन। गोचरमा आफ्नो अनुसार फल दिइरहेको हुन्छ। फेरि तपाईँको कुण्डलीमा शनि कस्तो छ, तपाईँलाई दशा कस्तो चलिरहेको छ, त्यसले पनि धेरै कुराको निर्भरता गर्छ। आम्दानीका स्रोतहरू भने तपाईँको यो वर्ष राम्रै फेला पर्नेछन्। तपाईँलाई धेरै मानिसहरूले काम गर्नलाई उक्साउनेछन्, धेरै मानिसहरूले तपाईँलाई यहाँ लगानी गर्नुहोस्, यो काम गर्नु, अथवा यहाँ बढी लाभ हुन्छ, अथवा यहाँनिर यस्तो गर्यो भने यहाँबाट तपाईँले पर्याप्त लाभ प्राप्त गर्नुहुन्छ, अथवा यहाँ बेनिफिट राम्रो छ, यो कुरामा तपाईँलाई लाउन सक्छन्। त्यसमा तपाईँले आफूले रिसर्च गरेर, आफूले चिन्तन गरेर, आफूले विचार गरेर, आफूले त्यसलाई बुझेर मात्रै अगाडि बढ्नुहोला, त्यसबाट तपाईँलाई लाभ हुनेछ। अर्को महत्त्वपूर्ण कुरा, वैदेशिक क्षेत्रका कुनै पनि लगानी आयो भने तपाईँले स्वीकार गर्न सक्नुहुन्छ। इम्पोर्ट एक्सपोर्ट लेनदेन देश विदेश परका काममा भने तपाईँलाई लाभ रहनेछ, त्यसबाट सुख पनि हुनेछ। सामान्यतया 2081 साल सामान्य मध्यम फलदायी छ। कार्तिक महिना, माघ महिना, त्यसै गरी आषाढ महिना, जेठ महिना, यी चारवटा महिनाहरू केही न केही तपाईँले राम्रो काम गरेर बिताउन सक्नुहुन्छ। सूर्यनारायणलाई जल चढाउने, सूर्यको उपासना गर्ने, गायत्री मन्त्रको जप गर्ने र केही न केही कर्म गर्दै ईश्वरका लागि अगाडि बढ्नुभयो भने कुल पितृ भगवान सबैको आशीर्वाद प्राप्त गर्नुहुनेछ र मनलाई शान्त बनाउन सक्नुहुनेछ। कमसेकम 10-15 मिनट ध्यान गर्ने र यसरी समयलाई व्यतीत गर्नुभयो भने सकारात्मकता तपाईँलाई प्रदान हुनेछ र सुखको बाटोमा अगाडि बढ्नुहुनेछ। यस्तै जानकारीमूलक प्रस्तुतिहरू लिएर आउनेछौँ। आजलाई नमस्ते।